बिष्णुद्वारको छाँगा झरनामा यङ एनर्जेटिक युवाहरूले नुहाउने काम गरिरहेका छन्, रमाइलो गरिरहेका छन्। सेल्फी भिडियो नुहाउनेदेखि लिएर चिसो पानीमा सँगसँगै नेचुरल ब्युटीको प्राकृतिक खोताले युक्त खोल्साबाट आइरहेको झरनामा रमाइरहेको अवस्था छ। तर आउनलाई पनि मुहान पोखरी बुढानीलकण्ठबाट एक डेढ घन्टाको यात्रामा हामी यहाँ आइपुगेका हौँ। जे होस्, दुःख गरेर हिँडेर आए पनि यतिको सौन्दर्ययुक्त ठाउँमा आइपुग्दाखेरि त्यो दुखाइलाई बिर्सिएका छौँ। व्यापक उपस्थिति छ, आज शनिबारको दिन भएर पो हो। अहिले नेपालमा पनि हाइकिङ गर्ने ट्रेन्ड बढ्दो छ। आखिरमा जता जे जस्तो भए पनि मान्छेलाई प्राकृतिक सौन्दर्यले तान्दो नै रहेछ। सबै प्रकृति प्रेमी नै हुँदो रहेछन्, सबै नै भनौँ न। होलान् कोही अपवादमा प्रकृति मन नपराउने मान्छे पनि होलान्, तर आम धेरैजसो मान्छे चाहिँ प्रकृतिसँग नै रम्न चाहन्छ, प्राकृतिक कुरामा पनि दिलचस्पी राख्दछ। त्यसले गर्दाखेरि एक दुई घन्टाको यात्राबाट यति नजिक काठमाडौँ उपत्यकाभित्र रहेको झरना बिष्णुद्वारको झरनामा यसरी मान्छे गर्वान्वित अथवा हौसलापूर्ण रूपमा हाँगामा झरनामा नुहाइरहेका छन्। म माथि ब्याक साइडको जङ्गलबाट यो भिडियो बनाइराखेको छु। यस्तो टकारामा बसेर मैले भिडियो खिचिराखेको हो। यो एउटा टकारा टोड्को रहेछ, चिप्ल्यो भने ज्यान धरापमा पर्छ। त्यही भएर एकदम सजग भएर विचार गरेर भिडियो खिच्नुपर्ने हुन्छ।